जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
धड्कन।
छोडिदिनुहोस् मेरो छोरालाई, मेरो छोरा निर्दोष छ, छोडिदिनु। कारण हाम्रो घरमा जहिले पनि सुख शान्ति हरायो। तैँले त मेरो छोरा र हाम्रो जीवनमा जहिले पनि ग्रहण बनेर आइस। छोड्नुहोस् आफ्नो औकात देखाइस् होइन, छोड्नुहोस् भने मारी छोड्दिनँ म।
अनि भोला कहाँ छ? अस्पतालमा हो?
प्रेमले दाइलाई जुन ठाउँमा हानेको थियो त्यहाँ रगत मात्रै छ, दाइको अत्तोपत्तो छैन आमा।
वासुदेव काकाको गल्तीको सजाय प्रेमले पाउने भयो।
बुढा, तपाईँ के गर्नुहुन्छ कि गर्नुहुन्न? छोरालाई जन्म कैदको सजाय कहिले तोक्छ भनेर सुन्न चाहनुहुन्छ? प्रतीक्षा गरेर बस्नुहुन्छ?
खै दिदी, अब त मेरो पनि आस मर्यो।
प्रेमको स्मरण शक्ति कहिल्यै नफर्किने भयो।
मेरो बाबु, मेरो छोरा।
आज वासुदेवले तँलाई छोड्दैन, जम्मा छोड्दैन।
दलितलाई कमजोर सोचेको होइनस् तैँले? आज देख्छस् दलितको पावर। देखिस् हैन दलितको पावर?
धड्कन।
तपाईँ बाहिरै बस्नुहोस् है एकछिन। ल।
छोरालाई पुलिसले समातेर लिएर गयो। बाउको गल्तीको सजाय छोराले पाउने भयो। बाउचालाई जान्ने भएर किन त्यो भोलालाई गाडेर आउनु परेको हो? छोराले सजाय दिएर आएको थियो त सकिसकेको थियो नि। हुन त ती दलितको व्यवहार अनुसार त एउटै खाल्टोमा गाड्नु पर्ने हो। के के न मुलुक मार्छु भनेर जङ्गेर गएका थिए बुढा, यतिखेरसम्म पनि आएका होइन। होइन, ठुलै मुलुक मारे कि क्या हो? हेलो,
हेलो काकी,
को बोलेको? मैले त चिनिनँ नि।
म पार्वती आमाकी छोरी सरिता बोलेको काकी।
ए सरिता, तिमी? अब फेरि के भनेर फोन गरेको? अब मेरो छोराले बिहा गर्छु भन्दा तिमी मानिनौ, अहिले फेरि फोन गर्छौ।
काकी म हस्पिटलमा छु, वासुदेव काकालाई लिएर आएको,
हस्पिटलमा? होइन के भन्छ, कसलाई के भयो भनेको? काकालाई हस्पिटलमा रे? होइन के भएको, कहाँ, कुन हस्पिटलमा
ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरमा लिएर आएको, तपाईँ छिट्टो आइहाल्नु त।
भएको चाहिँ के हो?
काकी गौरी र गौरीको आमाले मारी नियतले वासुदेव काकालाई हानेका रहेछन्।
ती दलितले मेरो बुढालाई हानेका रे? होइन के भने कि?
हो काकी, धन्न म त्यहाँ समयमै पुगेँ। म त्यहाँ गौरीसँग कुरा गर्न गएको थिएँ। वासुदेव काका त आँगनमा ढलिरहनु भएको थियो। हतार हतार एम्बुलेन्स बोलाएर हस्पिटल लिएर आइहालेँ।
अनि अहिले कस्तो छ त मेरो बुढालाई?
अहिले पनि बेहोसै हुनुहुन्छ, भित्र अपरेसन गर्न लगेको छ। तपाईँ तुरुन्त आउनुहोस्, घरमा पैसा छ भने लिएर आउनुहोस् है काकी।
ल ल नानी, हुन्छ ल। ती दलितले त हाम्रो परिवारको सर्वनाश पार्ने भयो।
ओहो, आज यस्तो दिन पनि आयो। किरा फट्याङ्ग्रा कुल्चिँदा त मेरो कारण कसैको अकालमा ज्यान गयो भने जस्तो लाग्थ्यो, तर आज आफ्नै आँगनमा मरणासन्न हुने गरी ढल्यो।
आमा, त्यसको अन्याय र अत्याचारले सीमा नागिसकेको थियो। धन्न म समयमा आइपुगेँ, नभए त तपाईँलाई त्यसले मारि नै सक्थ्यो। म समयमा नआइपुगेको भए त्यो वासुदेवको ठाउँमा तपाईँ चाहिँ ढलिरहनु भएको हुन्थ्यो।
तर जे भयो त्यो साह्रै नराम्रो भयो छोरी।
अनि तिनीहरूले पनि त दाइलाई गायब बनाएका छन्। दाइको केही अत्तोपत्तो छैन।
चौकीबाट फोन आएको छ, म गएर आउँछु है भन्थिस्, के भन्यो पुलिसले?
तल्लो जङ्गलमा एउटा लास भेटियो अरे। कतै भोला दाइको लास त होइन भनेर बोलाएका रहेछन्। धन्न त्यो लास भोला दाइको रहेनछ।
भोला कहाँ गयो होला त है? अहिले आउला छैन, भरे आउला छैन, कतै गएको भए पनि त भनेर जानु पर्थ्यो, खबर गर्नु पर्थ्यो त्यसले।
प्रेमले हानेर घाइते बनाएपछि कतै दाइलाई कसैले अस्पताल पो लगेको छ कि?
जहाँ गएको भए पनि, जस्तो अवस्थामा भए पनि एकचोटि खबर त हुनुपर्ने हो नि हामीलाई।
प्रेमलाई पुलिसले समातेर लगेको छ। केही न केही त पत्ता लाग्छ होला।
बिचरा प्रेम, कस्तो मान्छे कस्तो भयो। स्मरण शक्ति गुमेकै कारण आज यस्तो दिन आएको हो, नत्र त प्रेमले आफ्नो बुवाको अन्याय अत्याचार विरुद्ध पनि लड्थ्यो। स्मरण शक्ति गुमेकै कारण आज प्रेम जेलमा छ। बिचरा के सोच्दै होला।
आज त्यो गौरीको कारणले गर्दा म यहाँ जेलभित्र छु। मैले त्यसको दाइलाई लाठोले हानेको हो। त्यसले पनि त मेरो बाआमालाई लाठोले हानेको थियो। तर अचम्म, मैले लाठोले हानिसकेपछि त्यो भोला त्यहाँबाट कहाँ गयो? कतै मलाई सजाय दिनलाई त्यो भोलाले हराएको नाटक गरेको त होइन? घरमा भएको त्यस्तो अवस्था छ। मलाई यो अवस्थाबाट कसले बाहिर ल्याउँछ? बा सधैँ हुनुहुन्थ्यो भने बाले मलाई जेलबाट जसरी भए पनि बाहिर निकाल्नुहुन्थ्यो। तर अहिले बा नै त्यस्तो अवस्थामा हुनुहुन्छ। यो अवस्थामा म बाको साथमा हुनुपर्थ्यो, तर अहिले म यहाँ यसरी जेलमा बस्नु परेको छ। आवेगमा निर्णय गर्दा कहिल्यै राम्रो हुँदैन भन्थे, हो रहेछ। त्यो भोलाको विरुद्धमा बरु मैले चौकीमा उजुरी दिएको भए त्यो भोलालाई पुलिसले समाउँथ्यो, त्यसलाई त्यसको गल्तीको महसुस गराउँथ्यो। आज आफै कानुनभन्दा ठुलो भन्दा मेरो यो अवस्था भयो। मलाई यसरी पुलिसले लिएर आउँदा बाले के सोच्नुभयो होला? बाको झन् कस्तो अवस्था भयो होला?
सुन्नुहोस् त, यो औषधि लिएर आउनुहोस् न ल, डाक्टरले भन्नुभएको छ।
सुन्नुहोस् न, यो औषधि दिनुहोस् न। कति भयो? 5000। क्युआर।
कति ढिला गर्नुभएको?
सुन्नुहोस् त, उहाँलाई ब्लड दिनु पर्यो। ओ पोजिटिभ ब्लड 2 पाउन्ड तुरुन्तै व्यवस्था गर्नु होला।
हुन्छ डाक्टर साहब। अनि उहाँ ठिक त हुनुहुन्छ नि?
हामी सक्दो कोसिस गरिरहेका छौँ। उहाँको अवस्था एकदम क्रिटिकल छ, अहिले यस्तै भन्न सक्ने अवस्था छैन। उहाँको परिवारबाट किन कोही पनि आउनु भएको छैन अहिलेसम्म?
मैले खबर गरिदिइसकेको छु,
उहाँहरू आउँदै हुनुहुन्छ होला।
ल अहिले चाहिँ तुरुन्तै ब्लड जम्मा गरिदिइहाल्ने है।
यो पवित्रे पनि कहाँ गएकी होला? घरमा भन्दै नभनिकन फुत्त निस्केर हिँडेकी छ। यसलाई त केही मतलबै छैन। घरमा यत्रो आपद विपद आइपरे, यसलाई त कहाँ गएकी थिइस् के त? घरमा कत्रो आपद विपद आइपरे, तँलाई भने के मतलब छैन है, खालि डङ्गल डङ्गल लखर लखर हिँड्न पाए हुन्छ।
त्यत्तिकै डुल्न गएकी होइन के आमा, त्यो भोला कतै भेटिन्छ कि भनेर यताउति हेर्न गएकी थिएँ। त्यही भोला हराएको भएर आज दाइलाई पुलिसले लिएर गयो। अनि तपाईँ चाहिँ कहाँ जान लाउनु भएको? हातमा पैसा पनि बोक्नु भएको छ।
अस्पताल जान लागि तेरा बालाई ती दलितले मर्नी गरेर कुटेछन्। पार्वती दिदीको छोरी सरिताले देखेर अस्पताल लिएर गएछ।
राम राम, ती दलितले हाम्रो बाला कुटे रे। अनि कस्तो छ बाला अहिले?
खोइ कस्तो छ कस्तो छ, अहिलेसम्म होस आएको छैन रे। ल म गएँ त घरै बस।
आमा म पनि जान्छु नि तपाईँसँग।
के कहाँ जाने भनेको हो? नजिक होइन, त्यति टाढा सहरमा छ। अनि त मसँगै गयो भने गाई बस्तुलाई कसले हेर्छ ल भन त? भोक भोकै मर्दैनन्। ल घर बस, म हिँडेँ।
सुन्नु न, त्यो हातमा पैसै बोकेर जानु हुँदैछ, ब्यागमा हालेर जानु न।
के फेरि?
बाको कपडाहरू पनि चाहिने, एक दुईवटा कपडा लिएर गइदिनु न।
हो त नि है, मेरो त शुद्धि पनि के भएको होला, हतारमा त्यत्तिकै बिर्सेर गएछु।
काली, वासुदेव काकाको घरमा त दशा नै लागेछ नि है।
त्यही त, प्रेमलाई पनि पुलिसले समातेर लग्यो। वासुदेव काकाको त्यो अवस्था छ।
हुन त जस्तो कर्म गर्यो त्यस्तै फल पाइने त हो नि। वासुदेव काकाले राम्रो कर्म गरेको भए राम्रै फल पाउनुहुन्थ्यो, नराम्रो गरेको भएर नराम्रै फल पाउनुभयो।
तर आरती बिचरा त्यो प्रेमको कस्तो माया लागेर आयो। बिचरा स्मरण शक्ति गुमेको कारण आज त्यो अवस्थामा पुग्यो। सारा संसारलाई बुझाउने मान्छे आज अबुझ भएर जेलमा पुग्यो। हुन त प्रेम गलत हुनमा उसको कुनै पनि हात छैन, सबै गल्ती वासुदेव काकाको छ। छोरालाई आफू जस्तै गलत बाटोमा हिँडाउनको परिणाम हो।
त्यही त, जे भयो नि प्रेमले अरूको कुरै सुनेन। आफ्नो स्मरण शक्ति गुमेको मान्छेले गाउँलेको कुरा त सुन्नुपर्छ नि। एकातिर पुरै गाउँलेको कुरा, अर्कोतिर बाबुआमाको कुरा। तर उसले बाबुआमाकै कुरा सही भन्यो, त्यही भएर आज यस्तो दिन आयो। अझै मैले सुनेको त्यो रजनीको परिवारले रजनीको बिहे प्रेमसँग नगर्ने अरे।
मैले पनि त्यही सुनेको थिएँ, प्रेम जेल परेको हुनाले त्यसो भनेका रे।
एक हिसाबले सोच्दा ठिकै हो त्यो पनि। भोलालाई हानेको भएर प्रेम जेलमा परेको हो। यदि भोलालाई तलमाथि केही भएको रहेछ भने प्रेम त जिन्दगीभर जेलमा पर्छ। अनि त्यस्तो केटासँग बिहे गरेर हुन्छ त?
त्यो रजनी प्रेम भनेर मरिहत्ते गर्थे, आज प्रेमलाई सङ्कट आउँदा बित्तिकै आफ्नो बाटो मोडी।
यो दुनियाँ यस्तै हो काली, राम्रो हुँदा हाई हाई, नराम्रो भएपछि बाई बाई।
त्यो पवित्र जहिले ठुलो ठुलो कुरा गर्दै थिए, अहिले के सोच्दै होली? एकचोटि त तँसँग पनि न्यु खोजेकी थिए नि त्यसले।
बिचरा वज्रपात परेको होला नि।
आमा पनि जानुभयो। उफ, हाम्रो घरमा पनि सबै आपत र विपद यही बेला पर्यो। दाइ पनि उता जेलमा छ, बाबाको पनि यही बेलाको अवस्था यस्तो छ। यो सब ती दलितको कारणले गर्दा भएको हो। आज म तिमीहरूसँग कुराको छिनोफानो गरेरै छोड्छु।
ए तपाईँ त यहीँ आएर बसिसक्नु भएको रहेछ। ब्लड ल्याउनु भयो?
अघि आइसकेको।
किन इन्फर्म नगर्नु भएको? ल्याउनु।
तेरो दाइले उसले गरेको गल्तीको सजाय पाएको हो। मेरो दाइलाई घाइते बनाएर गायब बनाएको छ तेरो दाइले। अनि तेरो बाउले आफ्नो हद पार गरेको भएर उसले सजाय पाएको हो। मेरो घरमा आएर मेरो रोगी आमालाई घाँटी थिचेर मार्न खोजेको थियो तेरो बाउले। तँलाई तेरो बाउको अन्याय र अत्याचार त थाहा नै होला। सहरबाट आएको मेरो भाइलाई जिउँदै मट्टी तेल हालेर मार्न खोजेको थियो। मलाई यही घरमा आएर घाँटी थिचेर मार्न खोजेको थियो तेरो बाउले। तेरो बाउको अन्याय र अत्याचारको अगाडि हामीले त केही पनि गरेका होइनौँ।
मेरो बाले किन त्यस्तो गर्नुभएको थाहा होला नि तँलाई? आफू दलित हो भन्ने थाहा हुँदा हुँदै मेरो घरमा भित्रिने कोसिस गरिस् अनि मेरो दाइलाई टुनामुना गरेर आफ्नो बसमा पारिस्। तेरो लागि दाइले घर छोडेर गएको थियो। तैँले एउटा बाउ आमालाई उसको छोराबाट टाढा बनाउन लागेकी थिइस्। तँलाई पटक पटक मेरो दाइको जिन्दगीबाट टाढा बस भन्दा तैँले मानिनस्। तैँले आफ्नो हक बिर्सिस्। त्यसपछि मेरो बाले नि बाध्य भएर आफ्नो हक बिर्सिनु भएको हो, बुझिस्? यदि त आफ्नो औकातमा बस्तिस् भने तिमीहरू जस्तो रक्षालाई चलाएर मेरो बाले आफ्नो मुखमा छिटा पार्नुहुन्न थियो।
तँ पढे लेखेको केटीको दिमागमा त गोबर भरेको छ भने झन् तेरो बाउ आमाबाट के आश गर्ने? तँ यहाँ अहिले के भन्न आएकी? कि बाउ अस्पतालमा, दाइ जेलमा, अब म गएर न्यु खोज्छु भनेर न्यु खोज्न आएकी त?
म यहाँ न्यु खोज्न आएकी होइन, तँलाई सम्झाउन आएको हुँ। तेरो दाइ भोला गायब हुनुमा मेरो दाइको कुनै पनि हात छैन। मेरो दाइ निर्दोष छ, बुझिस्? जा गएर मेरो दाइलाई जेलबाट निकाल।
दोषी छ कि निर्दोष छ त्यो त पुलिसले पत्ता लगाउँछ। तर तेरो दाइले स्वीकारिसक्यो कि मैले नै लाठोले हानेर भोलालाई घाइते बनाएको हो भनेर। जबसम्म मेरो दाइ भेटिँदैन तबसम्म तेरो दाइ जेलमै बस्छ।
खुब फुर्ती लाउँथिस् त, जिन्दगीभर माया गर्छु, मेरो दाइलाई साथ दिन्छु भनेर। आज तेरै कारणले गर्दा मेरो दाइ अप्ठ्यारोमा पर्यो होइन? राम्रोसँग निभाइस् तैँले आफ्नो बाचा। हो, तिमीहरू यसरी नै आफ्नो औकातमा आउँछौ भनेर बाले तँबाट टाढा राख्नु भएको हो दाइलाई। तेरो ठाउँमा अरू कोही भइदिएको भए आफूले माया गरेको मान्छेको लागि ज्यान दिन पनि तयार हुन्थ्यो। तर तैँले त आफूले माया गरेको मान्छेलाई उल्टो दुःख दिस्। यही हो तेरो माया?
माया? माया एकोहोरो हुँदैन, माया त दोहोरो हुन्छ। मैले त आफ्नो तर्फबाट सक्दो बाचा निभाउने कोसिस गरेकी हुँ, तर तेरो परिवारले मेरो त्यागको महत्त्व बुझेन, त्यही भएर आज यस्तो दिन आएको।
तँलाई त राम्रोसँग थाहा थियो मेरो दाइको स्मरण शक्ति गुमेको छ भनेर। जसले तेरो लागि घर परिवार सबै त्याग्यो उसको स्मरण शक्ति गुमेको बेला तैँले साथ दिन पर्ने होइन? तर त त स्वार्थी रहेछस् गौरी, स्वार्थी। राम्रो सकुशल हुँदा आफ्नो ठानिस्, जब ऊ समस्यामा पर्यो समस्यामाथि समस्या थप्ने काम गरिस्। खुब आफ्नो मायाको धर्म निभाइस् होइन? यदि तैँले मनदेखि अलिकति पनि मेरो दाइलाई माया गरेकी थिइस् भने जा अहिले गएर मेरो दाइलाई जेलबाट निकाल।
मैले माया गरेको थिएँ थिइनँ त्यो प्रमाणित गर्न जरुरी छैन। मलाई त अहिले मात्र मेरो दाइ चाहिएको छ, मलाई न्याय चाहिएको छ र त्यो न्याय कानुनले हामीलाई अवश्य दिन्छ, मलाई विश्वास छ।
गौरी, त पछुताउँछस्, नमजाले पछुताउँछस् त।
को पछुताउँछ त्यो त समयले बताउँछ।
गौरी, के भन्न आएकी हो?
बाउको बिडो थाम्न आएकी, त्यसको दाइ प्रेमलाई जेलबाट निकालिदिनु पर्यो रे।
स्मरण शक्ति गुमेको बेलामा प्रेमको विरुद्धमा उजुरी दिएर गल्ती पो गर्यौँ कि जस्तो लागेको छ छोरी।
दाइलाई नभेटुन्जेलसम्म प्रेमलाई कानुनको जिम्मा लगाएकै राम्रो छ आमा। प्रेम अहिले प्रेम होइन, वासुदेव हो। उसको दिमागमा वासुदेवको कुरा मात्रै चल्छ, सही गलत केही पनि छुटाउन सकेको छैन। भोलाको पत्ता लाग्यो भने पुलिसले आफै छोडिदिन्छ प्रेमलाई।
हुन त हो छोरी, तर किन किन मनले प्रेमलाई बाहिर निकाल भनिरहेको छ।
भयो आमा, तपाईँले प्रेमको चिन्ता नलिनु। मैले मेरो मुटुको धड्कनबाट उसलाई निकालिसकेँ। अब उसको बारेमा केही पनि नसोच्नुहोस् आमा। यदि भोलाको पत्ता लाग्यो भने म प्रेमको जीवनबाट आफै टाढा जान्छु, धेरै टाढा जान्छु।
मेरो बुढा कति नम्बरमा हो?
तपाईँको बुढाको नाम के हो?
वासुदेव आचार्य।
तपाईँको बुढाको अपरेसन हुँदैछ अपरेसन थिएटरमा।
अपरेसन हुँदैछ?
सरता नानी,
काकी तपाईँ आइपुग्नु भयो?
काका कहाँ हुनुहुन्छ?
काकाको अपरेसन हुँदैछ।
म जान्छु भित्र।
काकी जान मिल्दैन, यहाँ बस्नुहोस्। नरुनु काकी, काकालाई केही पनि हुँदैन।
मेरो लागि त्यति गरिदिस् भने म तेरो यो गुण जिन्दगीभर बिर्सिने छैन। हुन्छ, समय आएपछि यो गुणको बदला अवश्य तिर्नेछु। अब यति गरेपछि त केही न केही अवश्य हुन्छ।
कस्तो थियो, कस्तो भयो आज हाम्रो घर। ती दलितले गर्दा हाम्रो घरको सुख शान्ति सबै नष्ट भयो।
हिम्मत नहार्नुहोस् काकी, सबै ठिक हुन्छ अनि काकालाई पनि ठिक हुन्छ। काकी, गौरी र गौरीको परिवारले गलत गरेका छन्, तिनीहरूले सजाय अवश्य पाउँछन्।
धन्न तिमी बेलामा त्यहाँ पुगेछौ र मेरो बुढाको बेलामै उपचार भयो। तिमी त्यहाँ चाहिँ कसरी पुग्यौ?
काकी, गौरीसँग कुरा गर्नु थियो प्रेमको विषयमा, त्यही भएर म त्यहाँ गएकी थिएँ। त्यहाँ जाँदाखेरि काकाको त्यस्तो अवस्था देखेँ, त्यही भएर हतार हतार एम्बुलेन्स बोलाएर काकालाई यहाँ लिएर आएको। त्यो गौरीको मन त साँच्चै ढुङ्गाकै भएछ काकी। मैले त धेरै बुझ्ने मान्छे हो भनेर चिनेको थिएँ त्यो गौरीलाई, तर त्यो गौरीमा त मानवता नै रहेनछ।
त्यही अलक्षिणाले गर्दा आज यस्तो भएको। प्रेम जेलमा छ, बुढोको यस्तो हालत भयो।
गौरी भोलाको बारेमा कुरा गर्दै थिए, त्यो भोला कहाँ छ हजुरलाई के थाहा छ?
के जान्नु नानी त्यो कहाँ छ? मलाई त तिनीहरू आफैले लुकाएर हामीलाई यो दुःख दिनलाई नाटक गरे जस्तो लागिरहेछ।
त्यतिसम्म त गरेनन् होला काकी।
तिनीहरूको के भर, इज्जत र बेइज्जतको ख्याल नभएका मान्छे जे पनि गर्न सक्छन्।
उहाँको बिपीहरू एकदम अपडाउन भइरहेको छ, सुगर पनि एकदम बढिरहेको छ, त्यसैले गर्दाखेरि उहाँलाई विशेष केयर गर्नुपर्ने हुन्छ। सिस्टर, त्यो उहाँलाई थप मेडिसिनहरू ल्याइहाल्नु त, क्रिटिकल अवस्था छ एकदम।
धड्कन धड्कन धड्कन।
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएको छु। आजको एपिसोड त यहाँहरूले हेरिहाल्नुभयो, कथा त थाहा छँदैछ। वासुदेवलाई सरिताले अस्पताल लगेर उपचार गराउँदैछ। प्रेम जेलमै छ। भोलालाई उसले लाठोले हानेको थियो, त्यही भएर गौरीले उसलाई पुलिसकोमा उजुरी दिएर थुनाएकी छ। उसको मनभित्र अनेकौं कुराहरू खेलिरहेका छन्। यता वासुदेवलाई अपरेसन थिएटरमा राखेर उपचार गरिँदैछ, तर उसको मुटुको धड्कन रोकिएको छ। के अब वासुदेवको अध्याय समाप्त भएको हो त? उसले जति अन्याय अत्याचार गरेको थियो त्यो पापको घडा भरिएर पोखिएको हो, यानि कि वासुदेवको अन्त्य भएको हो त? के लाग्छ? त्यो जान्नको लागि त एक हप्ता कुर्नै पर्यो। अर्को हप्ता बुधबार बेलुका 7:45 जाँदा हामी आउने नै छौँ। के कस्तो लागिरहेको छ तपाईँहरूको सल्लाह सुझावको हामीलाई सधैँ खाँचो छ। तपाईँले सल्लाह सुझाव दिएर हामीलाई मार्ग निर्देशन गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। अर्को हप्ता बुधबार बेलुका यही टाइममा आउने बाचाका साथमा आजको लागि भने हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
धड्कन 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 धड्कन।